महिला माथि हुने विभेद र अन्यायको हद हो छाउपडी। पश्चिम नेपाली समाजको पाप भनेर समेत सम्बोधन गरिने छाउपडी प्रथाका कारण महिलाहरू पशुतुल्य सजाय भोग्न विवश छन्। कतिपय असमयमै मृत्यु रोज्न बाध्य छन् भने समाजको कहालीलाग्दो कथित परम्पराका कारण महिलाहरू अपमानको आगोमाथि हामफाल्न जतिखेर पनि तयार हुन विवश छन्। एक रिपोर्ट।
नेपाली समाज हिन्दू विधि विधानबाट बाँधिएको समाज हुने यही विधि विधानका कारण देवी माताहरूलाई विशेष सम्मानका साथ पूजा आजा गर्ने चलन पनि यही समाजमा नै छ। मनुले भनेका नै छन्, जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ। यत्र नार्यस्तु पूजयन्ते तत्र रमन्ते देवता। तर यही समाज महिलामाथि कति निर्दयी छ त्यो पश्चिम नेपालको विकृतिको रूपमा रहेको छाउपडीले छर्लङ्ग पारेको छ। लामो समयदेखि कुप्रथाको रूपमा रहेको छाउपडी प्रथाबाट मुगुका महिलाहरू पनि अझै मुक्त हुन सकिरहेका छैनन्।
ल छाउ भएको बेला हाम्रो गोठमा बसाल्ने 10-7 दिन ल गोठमै बसाल्ने, भित्र नआउने, खाना छुट्टै हुन्छ, उनको पानी खाने भात खाने भाँडो छुट्टै हुन्छ। अनि त्यसपछि भित्र नआयो 6 दिन भने देउता लाग्छन् हाम्रो। दही दुध नदिने, पोसिलो खाना नदिने, घिउमा नदिने, अनि त्यत्तिकै लुगा फरक हुन्छ, लुगा सब फरक हुन्छ, खाना भाँडा पानी पिने भाँडा सब फरक हुन्छ।
हाम्रो देवी देउताले भन्दै छाउ मानेर धेरै छाउ मानेर हामी कन घरभित्र बस्न पनि मिल्दैन। हामी महिलाहरू घरसित बस्ने पनि हामी कन आउँदैन, डर मान्छौँ हामी देवी देउताको। त्यसरी हामी 5 दिनसम्म 3 दिनसम्म बाहिरै छाडामा गोठमा खाडामा बसेर हामी बस्छौँ। बाहिरै हामी कन खाना पानी बाहिरै हालिदिन्छन्, अर्कै गरिकन लुगा लत्ता हल्का हल्का हामी कन टुटै फाटै टाला दिन्छन्। र 5 दिनका दिन हामी हड हड नुहाएर गोबर हालिदिएर आधै घर पस्ने चलन छ।
अहिले पनि छाउ भएको बेला गाई, भेडा, भैँसी, बाख्राको गोठमा बस्ने परम्परागत प्रथा कायमै रहँदा महिलाहरूले हरेक महिना महिनावारी भएको समयमा पशु चौपायासँगै बिताउनुपर्छ। कस्तो नारकीय जीवन। छाउ भएको बेला घरभित्र सार्वजनिक धारा, मठ मन्दिर, विद्यालय लगायतको स्थानमा बस्दा वा छुँदा छुई भई कुल देवी देवता रिसाउने र छाउ भएकी महिलाको शरीर सुक्ने, अङ्गभङ्ग हुने, बच्चा वा गर्भ नरहने अन्धविश्वास व्याप्त छ। महिलाहरू छाउ भएको समयमा 7 देखि 9 दिन र सुत्केरी भएको बेला 30 देखि 35 दिनसम्म घरभित्र नपस्ने, छुट्टै गोठमा बस्ने र त्यही गोठमा नै खानपिन गर्नुपर्दा धेरै स्वास्थ्य समस्या उत्पन्न भएको मुगु भित गाउँकी 46 वर्षकी सपुरा धामीको दुखेसो छ। छाउ भएको समयमा महिलाहरूलाई बाँस मात्रै नभई यस्तो बेलामा ताजा दुध, दही, मही, मह, घिउ समेत खान पाइँदैन। छाउ भएकी महिलालाई दुध दही खान दिएमा देवी देवता रिसाउने, गाई भैँसी बौलाउने, दुध दिन समेत छोड्ने, दुधबाट रगत आउने भन्ने कुसंस्कार व्याप्त छ, जसको कारण सुत्केरी भएको समयमा पनि दुध खान नपाउँदा महिलालाई पोषणको अभाव हुने गरेको छ। छाउ भएको बेलामा महिलाहरूको सरसफाईको लागि नुहाउने धारा वा खोलाको पनि छुट्टै ठाउँको व्यवस्था गरिन्छ, जुन उनीहरूका लागि कष्टको अर्को अध्याय बनेको छ।
छाउ परे बेला सुत्केरी भए बेला हामी किन घरभित्र बस्न दिँदैनन्, गोठदै होटलमा पनि नबस भन्छन्। भन्नन् र खानु दुध दही गाई बिग्रदाखरि भैँसी बिग्रदाखरि भनेर दुध दही नदिने, खाना खाने पानी पिउने भाँडो पनि अलग्ग दिने। 20 दिन नहुन्जेलसम्म त हामी तली गोठदै माथि गएर त पसार्दैनन्, देउता लाग्दो।
सागपात गेडागुडी माछा मासु दिनु हुँदैन। अब सुत्केरीलाई दिएपछि राम्रो हुँदैन, अब देउता लाग्छ भनिकन गाई भैँसी बिग्रदैन भनिकन हामी कहिल्यै पनि अब पहिला जसो हामी दिएन।
5-6 दिनमा महिना लान्छौँ अनि टाढा टाढा धुन्छौँ, त्यहाँ हामी घरभित्र पस्छौँ।
महिनावारी भएपछि हड नाने भित्र बस्ने, हामी डङ्ग्रिया गरेर बाहिर कोठा बस्ने, अनि 5 दिन भए पनि भित्र कोठा जाने।
मुगु जिल्लामा 24 गाविस मध्ये सदरमुकाम गमगढी लगायत 19 गाविसमा छाउपडी प्रथाले डरलाग्दोसँग जरो गाडेको छ। मुगुको पुल, खिमरी, डोल्फू, माग्री जस्ता जनजातिहरूको बाक्लो उपस्थिति रहेको बस्तीहरूमा परम्परागत रूपमा छाउ नबार्ने भएकोले यस्ता बस्तीमा भने खासै असर देखिएको छैन। तर दलित, क्षेत्री, ठकुरी, ब्राह्मण जातिको बसोबास रहेको गाविसहरूमा छाउ कुप्रथाले गहिरो जरा गाडेको छ।
जिल्लामा छाउ सम्बन्धी जनचेतना वा कार्यक्रम नभएकाले यसको उन्मूलनका लागि जनचेतनामूलक कार्यक्रम आवश्यक भएको महिला तथा बालबालिका कार्यालय प्रमुख हसिना पराजुली सुवेदीको निष्कर्ष छ।
यो करान बेल्ट भनेर जुन मुगु जिल्लाको 24 गाविस मध्येको 5वटा गाविस छ, करान बेल्टमा चाहिँ यो जनजातिहरूको आफ्नो परम्परा संस्कृतिमा नरहेकोले गर्दाखेरि यो छाउपडी प्रथामा केही कमी हामीले त्यहाँ पाएका छौँ भनेदेखि बाँकी रहेका 19 गाविसमा चाहिँ जुन यो क्षेत्री, बाहुन, ठकुरी र दलित समुदाय छ त्यहाँ चाहिँ व्याप्त रूपमा यो छाउपडी प्रथा छ। तर नेपाल सरकारको हकमा भन्नुपर्दाखेरि नेपाल सरकारको विशेष कार्यक्रमको रूपमा यहाँ छाउपडी सम्बन्धी कुनै पनि कार्यक्रम छैन। तर महिला तथा बालबालिका कार्यालयले कुनै कार्यक्रम नभए तापनि आफ्नो नियमित कार्यक्रममा रहेका तालिम कार्यक्रमहरू मार्फत विषयवस्तुलाई समेटेर जनचेतनामूलक कार्यक्रमहरू गर्ने, जनचेतना चाहिँ फैलाउने काम गरिरहेका छौँ। तर मुगु जिल्लाको हकमा भन्नुपर्दा नेपाल सरकारले छाउपडी सम्बन्धी कार्यक्रम चाहिँ लागू गर्नुपर्ने आवश्यकता महसुस चाहिँ कार्यालयले गरेको छ।
गाउँमा मात्रै नभई सदरमुकाम गमगढी बजारमा बस्ने शिक्षित र विभिन्न क्षेत्रमा अगुवा भूमिका खेलिरहेका महिलाहरूले समेत छाउ बार्ने गरेको कारण पनि यसलाई उन्मूलन गर्न समस्या भएको सरोकारवालाहरू बताउँछन्। तर अब यस विरुद्ध महिलाहरू नै जुर्मुराएर उठ्ने समय भइसकेको छ, जसले जरो गाडेर बसेको कुप्रथालाई सधैँका लागि मिल्काउन सकोस्। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।